श्रीमती स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीहरूमाझ वरिष्ठ गायिका हुनुहुन्छ। त्यसै गरी उद्योग स्टेजमा गएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तीज महोत्सव मनाउने क्रममा त्यहाँ भएका दिदीबहिनीले आफूले घरमा बनाएका सामानहरू, आफ्ना सिपहरू ल्याएर प्रदर्शनी गर्ने र दुई पैसा आम्दानी गर्ने पनि देखिएको छ। र त्यसको बारेमा मलाई लाग्छ अब नेपाली महिलाहरू साँच्चीकै नेतृत्व लिनको लागि अगाडि बढिसकेको छ। तर यसको कन्ट्रिब्युसनलाई अझ सरकारले भनौँ या हामीले यसलाई अझ पनि चिन्न सकेका छैनौँ। र यस्ता साना तथा मझौला व्यवसायले जुन एक किसिमले ठुलो रूपमा चाहिँ रोजगारी पनि वृद्धि गरिरहेको हुन्छ। अहिलेको समयमा जब हामी युवाहरू बाहिर गयो भनिरहेका छौँ, त्यसलाई चाहिँ रोक्नको लागि मलाई लाग्छ यस्तो व्यवसायहरूले चाहिँ ठुलो रूपमा मद्दत गरिरहेको छ। यो खालि सहरमा नभएर गाउँ गाउँमा घर घरमा पनि बसेर चाहिँ महिला दिदीबहिनीहरूले, दाजुभाइहरूले यस्ता कार्यहरू गरिरहनु भएको छ।
हामी हेर्न आएको थियौँ, तर त्यतिखेर पनि त्यो सिद्धिसक्यो।
शरीरलाई यो पातलो यस्तो राम्रो गर्छ।